स्याउ त नै बरु लसुन भेटिएछ। वन लसुन लएर रोप्नु पर्यो। झार्न भन्छ नि त। वन लसुन भेट्यो, कस्तो मजाको। यही लगाएर रोप्नु आज। जङ्गलमा पाउने फुलहरू चाहिँ आज टन्नै लिएर जाने। माटै छैन, के हेरिन्छ त। यहीँ छु कै, यहीँ छु। निस्काउनुको हेर्दै हेर्दै निस्किन्छु यताबाट। कुकुर दाहिने भेटी पनि कति मिठो हुन्छ तरकारीको लागि त। भेटिँदैन केही पनि। उफ, यस्तो गर्मी भएको। म यहीँ छु त। हो, भिरै भरिरहेछ मजाको। क्या मजाले फलेको छ। अरे चुलियो यता। यो चाहिँ वन लसुन हो कि, यसलाई लानुपर्छ दालमा झानेर खानुलाई। यो भेटिँदैन, वन लसुन चाहिँ लान्छु। ल ल, हेर्दै निस्किन्छु क्या। उता भेट्दैन। बन्चरो ल्यायो भए थाकल काट्नु हुन्थ्यो बरु। यो थाकललाई काट्नु हुन्थ्यो, ठुल्ठुलो थाकल रहेछ वरिपरि त। जिब्रे साग हुनुपर्ने कि एउटा देख्दैन जिब्रे साग पनि। जिब्रे साग पनि उम्रिया रहेनछ क्या, कहीँ कतै छैन, नामो निशान छैन जिब्रे सागको पनि। जिब्रे साग पो पाउँछ कि भनेको त झनै लडेन गाँठे। है हो, अरू चाहिँ भेटिन। है हो, के च्याउ हो यस्तो? पहेँली च्याउ। ए, त्यही पनि मरिसकेको छ, पुरै किराले खाएर कामै नलाग्ने भएको छ। त्यहाँ सानो यहाँ छ चाहिँ, यो पनि कामै नलाग्ने भइसक्यो रहेछ।
साग पनि भेटिँदैन, साग त भेटिनु पर्ने, च्याउ नभेटियो भने साग पनि भेटिँदैन त। मान्छे च्याउ टिपेर झरिरहन्, हामी बल्ल च्याउ टिप्न जाँदैछौँ। बल्ल त्यता भेट्यो एउटा त। हजुर, लडिएला जस्तै।
कहाँ भयो त्यो?
कसले उभिएर हेरेको, हेर्दै हिँडेको क्या, साग पो पाउँछ कि भनेर।
के लिनुभयो उहाँले त प्लास्टिकमा फुल हो क्या हो?
अँ
ए जङ्गली फुल।
अँ, जङ्गली।
हाम्रो नानीहरूले चिनी पार्छ हौ, खोइ हामीले बुझ्दै चिनी।
आइहो,
मैले त एउटा हिँडालेको, यसको जरै छैन भाइ, यसको जर
पात पनि थिएन, फुल मात्रै थियो। चिन्दै चिन्दैन के हो।
हरियो हरियो राम्रो लाग्यो मलाई, त्यही भएर।
के हो यो फुल? यस्तो खालेहरू त फुल्ने पनि त हेर्नु त बहिनी।
हजुर,
ए त्यसैको ए फरक हो।
त्यो फरक हो। हजुर, निस्किनु पर्यो त।
राम्रो फुल त
हो है। कस्तो फुल्छ र यो?
हजुर, यो फुलेको त देखेको छैन मैले, राम्रो हुन्छ के,
कस्तो फुल्छ र?
ए प्याज हो क्या त, प्याज फुल।
हरियो भइरहन्छ क्या।
ए है जाउँ, डल्लो डल्लो छ है।
अँ, प्याज फुल हुन्छ क्या।
प्याजै हो यो जङ्गली।
ओहो, यहाँबाट त बुटवल सहर पो देखिँदो रहेछ त। मान्छे पुरै चारेर भइसक्यो है। यतिखेर अरू के काम हो, भिड त यहीँ आइपुगेको छ। यत्रो ठुलो बडा भिड पो रहेछ। खरै खर बाटैबाट पनि निस्किन्छ, च्याउै भेटिँदैन। मान्छे हिँडेरमा कस्तो भइसक्यो, के को भरे च्याउ भेटोस्। गइबेरी त बल्ल पलाउनु बेला लागेको छ। के का च्याउ भेटिन्थ्यो, यस्तो मान्छे भिडभाड। कोही मान्छे झरिसके, कोही मान्छे बनमा उयो उयो गरे, के देखिन्थ्यो र च्याउ। हेर मेरो बुटवल बजार हेर्न मजा आउँदैछ यहाँदेखि। घरको माथि पो आइएछ। हेत्तेरी, कति डेन्जर भिड हो, कहाँ कहाँसम्म देखिँदो रहेछ भाइ बुटवल त। बुटवल बजार हेर्दा लाग्छ र तिनी खोला पनि देखिँदो रहेछ। जता जता ढुन्डी लाएर देखिँदै देखिरहन्छ। राम राम, केबल कार हालेको पनि देखिँदो रहेछ यहाँदेखि।
माथिदेखि सेतो सेतो देखिन्छ, त्यहाँदेखि रहेछ। राम राम, कति गरमी हो हे भगवान्। च्याउ त भेटियो भाइ। यस्तो हुन्छ करे नि च्याउ भन्ने कुरा त। च्याउ पनि भेटिन्छ क्या फेरि, म जस्तो सोझो मान्छेलाई। खै अगाडि हेर्दै गला कति भेटिनछन्। राम्ररी हेर्दै हिँड्यो भने त भेटिन्छ क्या च्याउ पनि। उम्रेको भने त त्यही छ कि भन्दै हेर्दै हिँड्नुपर्छ क्या। भुइँ भुइँतिर हेर्दै हिँड्यो भने भेटिन्छ। छोडिएको च्याउ त। आठो ए राम राम राम, के साह्रो गर्मी हो यस्तो घाम। ए राम, सागै भेटे पनि हुन्थ्यो क्या च्याउ। च्याउ पनि भेटिँदैन, साग पनि। बाटो हिँडेर मान्छे चिल्दैछ घाँटी, यस्तो चिल्लो पारे नि बाटो। यस्तोमा च्याउ भेटियो त हुन्थ्यो गएर, भेटिँदै भेटिँदैन। गराले टोक्न सुरु भइसक्यो। पसिना त हे राम राम कस्तो झऱ्यो भने के किरा हो है। हो ओहो, यो काउसो कति धेरै हो, मैले खाने भए रहेछ। खान मिल्ने यहाँ त खान्थ्यो होला। यस्तो राम्रो काउसो पलाएको, यो काउसोको फाइदा फाइदामा त हुन्थ्यो पहिला पहिला। आजभोलि त मान्छेले टिपेर त केही देख्दिनँ है। मम्मी फेरि कति दौडेको भनेपछि हेर्दै हेर्दै हिँडेको हुन्छ। है हो हजुर, किन दुगुर्नु भएको र त्यसरी? बिस्तारै बिस्तारै हेर्दै हेर्दै हिँड्नु न, बल्ल पो देखिन्छ त। मैले दुईवटा भेटेँ, त्यो मुनि बाटैमा थियो। बिस्तारै हेर्दै हिँड्नु भेटिन्छ क्या यो झन्। दौडेर त यस्तो भेटिँदै भेटिँदैन।
त्यहाँ भुर्की टिप्ने होइन तिनी
वन लसुन बरु निकालेँ मैले।
लिएर आएको
कहाँ भुर्की थियो?
तिनी आमा टिपे गरेमा भुर्की थियो, त्यही थियो टिप्दा भनेको त्यही हराएको हराइ।
तिनी टिपेर गइसक्यो त नि।
के लिएर आएछ त फेरि अब त्यस्ता तिनी
प्याज हो कि? ए प्याज हो कि वन लसुन?